हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आज हाम्रो मण्डली भवन खोल्ने अनुमति हामीले प्राप्त गरिसकेका छैनौँ। त्यसकारण हामी सधैँ झैँ लकडाउनदेखि अहिलेसम्म हामी यसरी घरमा यो आराधना सेवा गरिरहेका छौँ। र तपाईँहरू सबैजनालाई र मलाई फेसबुक लाइभमा हेरिरहनुहुने देश विदेशमा हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु येशू मसीहको पवित्र नाउँमा मसीह अभिवादन, जय मसीह। र आउँदै गरेको क्रिसमस र नयाँ सालको यहाँहरू सबैलाई अग्रिम शुभकामना, ह्याप्पी क्रिसमस र ह्याप्पी न्यू इयर। परमेश्वरलाई धन्यवाद होस्। र आज हामी परमेश्वरको वचन बाइबल धर्मशास्त्र हामी क्रमशः गइरहेका छौँ, श्रृङ्खलाबद्ध। हामी प्रेरितको पुस्तक 5 अध्यायको 1 देखि लिएर 11सम्म आजको मूल पाठ रहेको छ। प्रेरितको पुस्तक 5 अध्यायको 1 देखि लिएर 11सम्म हामी परमेश्वरको वचन पाठ गर्नेछौँ। यहाँ लेखिएको छ, हननिया र सफिरा। तर हननिया नाउँका कोही एकजना र तिनकी स्वास्नी सफिराले एक टुक्रा जमिन बेचे र त्यसको मोलबाट तिनकी स्वास्नीकै जानकारीमा केही हिस्सा आफूसँग राखे र केही हिस्सा ल्याएर प्रेरितहरूका चरणमा राखिदिए। तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? त्यो बिक्री नभइन्जेल के त्यो तिम्रै आफ्नै थिएन? र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन, तर परमेश्वरलाई नै ढाँटेका छौ। यो कुरा सुनेर हननिया भुइँमा लडे र तिनले प्राण त्यागे। यो सुन्नेहरू सबैमाथि ठुलो डर छायो। तब जवानहरूले उठेर तिनलाई लुगाले बेरेर बाहिर बोकी लगे र गाडिदिए। जे भइसकेको थियो सो थाहा नपाई प्राय 3 घण्टापछि तिनकी स्वास्नी पनि भित्र आई। पत्रुसले त्यसलाई सोधे, मलाई भन, तिमीहरूले जमिन त्यतिमै बेचेका हौ? अनि त्यसले भने, ज्यू, त्यतिमै। तर पत्रुसले त्यसलाई भने, तिमीहरूले प्रभुको आत्माको परीक्षा गर्न कसरी मिलेर मतो गर्यौ? हेर, तिम्रा पतिलाई गाड्नेहरू ढोकामै छन् र तिनीहरूले तिमीलाई बोकेर बाहिर लैजानेछन्। अनि तुरुन्तै त्यो उनका पाउनेर लडी र प्राण त्याग गरी। जब जवानहरू भित्र आए, त्यसलाई मरिसकेकी देखेर बाहिर बोकेर लगे र त्यसको पतिको नजिकमा गाडिदिए। सारा मण्डलीमाथि र यी कुरा सुन्ने सबैमाथि ठुलो डर छायो। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। जिउँदो प्रभु येशू ख्रीष्ट, तपाईँको शरणमा आइकन आज तपाईँको शक्तिशाली वचन हामीले प्रेरितको पुस्तक 5 अध्यायको 1 देखि 11सम्म पाठ गरेका छौँ। यो वचनद्वारा हामी सबैसँग बोल्नुहोस् र फेसबुक लाइभमा हेरिरहने सबैसँग तपाईँ प्रभुको वचन उहाँहरूको हृदयमा, हाम्रो हृदयमा तपाईँले लेखिदिनुहोस् र यो वचनको प्रकाश गरिकन म बोल्ने सुन्ने हामी सबैलाई तपाईँको आशिषमा राख्नुहोस् र तपाईँको अनुग्रहमा राख्नुहोस्। धन्यवाद। यो वचनको अगुवाई तपाईँले दिनुहोस् र प्रकाश पार्नुहोस्। प्रार्थना चाहन्छु तपाईँ जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस्। र हामीले परमेश्वरको वचन प्रेरितको पुस्तक 5 अध्यायको 1 देखि 11सम्म हामीले आजको मूल पाठ रहेको छ। अनि प्रेरितको पुस्तकको बारेमा मैले यहाँहरूलाई बताउँदै आएको छु कि प्रेरितको पुस्तक चाहिँ डाक्टर लुका पावलका घनिष्ठ मित्र थिए र उनले चाहिँ प्रेरितहरूले, पवित्र आत्माद्वारा प्रेरितहरूले गर्नुभएको, यस धरतीमा गर्नुभएको सेवकाईको बारेमा सविस्तार चाहिँ उनले यस पुस्तकमा लेखेका छन्। र हामीले यस खण्डमा हेऱ्यौँ भने पाउँदछौँ कि हननिया र सफिरा एउटा दम्पति अर्थात् श्रीमान श्रीमती थिए र यो पहिलो शताब्दीको कुरा हो। र उनीहरूको बारेमा विशेषत उनीहरूले जे गलत काम गरे र त्यसको परिणामको बारेमा हामीले प्रेरितको पुस्तक 5 को 1 देखि लिएर 11सम्म हामीले हेरेका छौँ। र हामी विश्वासीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि झुट र अइमानदारको परिणाम चाहिँ कस्तो हुन्छ।
भन्ने कुरा चाहिँ हामी हरेक विश्वासीले, प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने हामी सबै विश्वासी जनहरू, जो साँचो परमेश्वर, जो सत्य प्रभु येशू ख्रीष्टलाई हामी विश्वास गर्दछौँ र सत्यको आत्मा, पवित्र आत्मा हामीसँग हुनुहुन्छ, हामीले बुझ्नुपर्ने कुरा, हामी क्रिस्चियनहरूले, हामी विश्वासीहरूले बुझ्नुपर्ने कुरा, झुट र अइमानदारिताको परिणाम कस्तो हाम्रो जीवनमा रहन्छ भन्ने कुरा चाहिँ होसियारीका कुरा आज हामीले बुझ्न पर्दछ, जान्न पर्दछ। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि पहिलो शताब्दीमा चाहिँ चेलाहरू जब प्रभु येशू ख्रीष्ट चाहिँ बादलमा उठाइ लगिनु उहाँ जानुभयो, स्वर्गारोहण हुनुभयो र पवित्र आत्माको आगमन पश्चात चाहिँ त्यहाँ परमेश्वरको जनहरूद्वारा एकदमै महान कार्य भएको हामी पाउँदछौँ। र त्यो महान कार्य भयो अनि एकै दिन 3000 जना, त्यस पछाडि 5000 जना हुँदै विश्वासीहरूको बढोत्तरी हुँदै गयो। र यहाँ हामीले परमेश्वरको वचनमा हामीले 4 अध्यायमा हेऱ्यौँ भने पाउँदछौँ कि उनीहरूले चाहिँ, प्रेरितहरूले चाहिँ एउटा क्रिस्चियन एउटा चाहिँ व्यवहार, एउटा क्रिस्चियन तरिका चाहिँ उनीहरूले व्यवहारमा ल्याए। त्यो चाहिँ के हो भन्दाखेरि आफ्नो सबै सम्पत्ति बेचेर चाहिँ साझा सबैलाई चाहिँ सबैको निम्ति हैन सम्पत्तिहरू बेचेर प्रेरितहरूले चाहिँ विश्वासीहरूले प्रेरितको चरणमा ल्याउँदथे। अनि ल्याइसकेपछि चाहिँ अनि त्यो सबैलाई जुन जसलाई जे आवश्यकता थियो त्यो उनीहरूले चाहिँ त्यहाँबाट बाँड्थे। अर्थात् उनीहरूको चाहिँ सबै कुराहरू चाहिँ साझा रहन्थ्यो। र यहाँ हामीले हेऱ्यौँ भने त्यही क्रममा चाहिँ हननिया र सफिराले एउटा टुक्रा जग्गा बेच्दछ र जग्गा बेचिसकेपछि चाहिँ त्यो श्रीमान श्रीमतीले एउटा चाहिँ गलत सरसल्लाह गर्छ हैन। गलत सरसल्लाह के गर्छ भन्दाखेरि चाहिँ केही हिस्सा चाहिँ त्यो आफूले राखेर चाहिँ प्रेरितहरूको चरणमा अरू रुपियाँहरू चाहिँ राखिदिए। र पत्रुसले पवित्र आत्माद्वारा परमेश्वर पत्रुससँग बोल्नुभयो र त्यो देखाउनु भयो र उसको श्रीमानले लिएर आएको थियो र हननिया उनको श्रीमानलाई पत्रुसले भन्दछ, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो? हामीले याद गर्नुपर्ने, यी दम्पतिले चाहिँ आफ्नो जग्गा टुक्रा बेचे र केही रकमहरू उनीहरूले लुकाए र अरू चाहिँ रकमहरू त्यहाँ ल्याए। उनीहरूले त्यो बेचेर सबै कुराहरू आफैसँग राख्दाखेरि पनि केही कुराहरू थिएन। र तर यहाँ उनीहरूमा चाहिँ के भयो भन्दाखेरि एउटा लोभको आत्माले काम गरेको हामी पाउँदछौँ र उनीहरूले चाहिँ एउटा झुटको सहारा लियो, इमान्दारीपन चाहिँ देखाएन। इमान्दारीपन यो थियो कि त्यहाँ सबैजना विश्वासीहरूले चाहिँ आफ्ना व्यक्तिगत सम्पत्तिहरू चाहिँ बिक्री गरेर प्रेरितहरूको चरणमा राखिदिन्थे र जसलाई जे कुराको आवश्यकता थियो त्यो उनीहरूले बाँडेर चाहिँ प्रयोगमा ल्याउँथे। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ, तर यिनीहरूले चाहिँ जग्गा बेचे तर पैसा चाहिँ केही पैसा लुकाए र केही चाहिँ प्रेरितहरूको चरणमा ल्याएका हामी पाउँदछौँ। यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ कि यिनीहरूले चाहिँ मानिसहरूलाई होइन तर साँचो परमेश्वरलाई नै झुट बोलेको कुरा, ढाँटेको कुराहरू यहाँ हामी पाउँदछौँ। र हामीले बुझ्नुपर्ने, जब हामी झुट र अइमानदारिता हाम्रो जीवनमा आउँदछ भनेदेखि त्यसको परिणाम चाहिँ भयानक हुँदछ। अनि परमेश्वरको वचनले यसरी भन्दछ, झुटको पिता चाहिँ शैतान हो। अनि हामी कतिचोटि चाहिँ हाम्रो जीवनमा हामीले ख्याल गर्न पर्ने, दिन व दिनको जीवनमा हामीले झुटको सहारा मानिसहरूले लिइरहेको हुन्छ। अनि एउटा झुटलाई छुपाउनको निम्ति अर्को झुट, अर्को झुटलाई छुपाउनको निम्ति अर्को झुट मानिसहरूले बोलिरहेको हुन्छ। अनि हामीले याद गर्नुपर्ने, हामी विश्वासीहरूले याद गर्नुपर्ने, झुटको पिता चाहिँ शैतान हो, तर हामी चाहिँ परमेश्वरको सन्तान, साँचो परमेश्वर, सत्य परमेश्वरको सन्तान भएको हुनाले हामीले साँचो र सत्य कुराहरू बोल्न पर्दछ। र इमान्दारिता चाहिँ हाम्रो, हामी क्रिस्चियनहरूको चाहिँ पहिचान चाहिँ इमान्दारिता हो। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने कुरा, कि झुटको पिता शैतानको चाहिँ यहाँ हामीले हेऱ्यौँ भनेदेखि यी हननिया र सफिरा दम्पतिले चाहिँ झुटको सहारा लियो, त्यहाँ ढाँट्यो, हैन? परमेश्वरको विरुद्धमा झुट बोलेको कुरा हामी पाउँदछौँ। अनि यहाँ श्रीमानले मात्रै नभइकन श्रीमतीले पनि त्यो झुटको सहारा लिएको हामी पाउँदछौँ। इमान्दारितापन देखाएन। अनि परमेश्वरको वचन गलातीको पुस्तक 6:8 मा यसरी परमेश्वरको वचनले भन्दछ कि पापमय स्वभावमा चाहिँ हामीले रोप्यौँ भने सर्वनाशको कटनी गर्दछौँ। जे रोप्दछ त्यसको कटनी मानिसले गर्दछ, हैन? र पापमय स्वभावमा हामीले रोप्यौँ भने सर्वनाशको कटनी हामी गर्दछौँ। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ झुट र अइमानदारपन हाम्रो हृदय जोगाउनु पर्ने, हैन? हितोपदेशको पुस्तकमा 4:23 मा भन्दछ, अनि तिमीहरू चाहिँ सबैभन्दा तिमीहरूले आफ्नो हृदयलाई सुरक्षित गर, किनकि त्यो जीवनको मूल हो। त्यसकारण हामीले हृदय सफा राख्नुपर्छ, झुटको सहारा लिनु हुँदैन, अइमानदार हाम्रो जीवनमा हुनु हुँदैन। परमेश्वरको वचनले हामीलाई जे भन्छ, परमेश्वरको वचनले हामीलाई जे कुराको निर्देशन गर्छ, त्यो कुरा चाहिँ इमान्दारिताका साथ, सत्यताका साथ हामीले पालन गर्न पर्दछ। यदि त्यसो गरेनौँ भने त्यसको परिणाम चाहिँ सर्वनाश। यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ, हैन? हननिया 5 मा हामीले हेऱ्यौँ भने यो कुरा सुनेर हननिया भुइँमा लडे र तिनले प्राण त्यागे, हैन? र त्यसको 3 घण्टा पछाडि स्वास्नीले पनि ढाँट्यो अनि स्वास्नी पनि चाहिँ त्यहाँनिर मृत्युवरण गरेको हामी पाउँदछौँ। तुरुन्तै उसको चाहिँ प्राण गएको हामी पाउँदछौँ। श्रीमानको र श्रीमतीको झुटको सहारा, अइमानदारपन देखाउँदाको परिणाम चाहिँ उनीहरूले आफ्नो जीवन गुमाउनु पर्यो। जीवन गुमाउन मात्रै उनीहरूले परेन। यहाँ हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर एउटा ठुलो चाहिँ उनीहरूको एउटा इज्जतमाथि, हैन, मान इज्जतमाथि चाहिँ ठुलो धक्का लागेको हामी पाउँदछौँ, हैन? ठुलो उनीहरूको कारणले उनीहरूको जम्मै हामीले हेऱ्यौँ भने परिवारमाथि पनि प्रश्न चिन्ह उठेको र उनीहरू स्वयंको आफ्नो चाहिँ जीवन यहाँ हामीले हेऱ्यौँ भने मृत्युवरण गरेको हामी पाउँदछौँ। त्यहाँ तपाईँ र मैले याद गर्नुपर्ने, हामी क्रिस्चियनहरूले याद गर्नुपर्ने कुरा चाहिँ, हैन, जस्तो सङ्कट हामीले आए तापनि हामीले सत्यता र इमान्दारीपन छोड्न हुँदैन। र तपाईँ र मेरो जीवनमा कतिचोटि चाहिँ जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ, बाइबलले भन्छ। र हामीलाई लोभ आउँछ, कहिलेकाहीँ हामी अरूको सम्पत्तिमाथि लोभ गर्छौँ, हैन? र कहिलेकाहीँ हामीले आफै आफ्नै सम्पत्तिमाथि पनि लोभ गर्छौँ, आफ्नो सम्पत्तिमाथि पनि हामी आफै लोभी हुन्छौँ, किनकि हामीले परमेश्वरलाई दिनुपर्ने कुरा जे परमेश्वरको हो परमेश्वरलाई देऊ, अनि जे सिजरको हो त्यो कुरा सिजरलाई देऊ। परमेश्वरलाई दिनुपर्ने कुराहरू हामी आफ्नै सम्पत्तिमाथि पनि इमान्दारिता हामी देखाइरहेको हुँदैनौँ। दिनुपर्ने कुराहरू, दशांशका कुराहरू, दिनुपर्ने कुराहरू हामीले दिइरहेका हुँदैनौँ। अनि यसको परिणाम हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी जे रोप्छौँ त्यसको कटनी चाहिँ तपाईँ र मैले नै, रोप्ने व्यक्तिले नै त्यसको कटनी गर्ने भएको हुनाले तपाईँ र मैले आत्मिक कुराहरू रोप्यौँ भने अनन्त जीवनको कटनी गर्दछौँ, तर पापमय स्वभावले रोप्यौँ भनेदेखि सर्वनाशको कटनी गर्दछौँ। अनि यसको परिणाम चाहिँ यी दम्पति, यो हननिया र सफिराले भोग्नु पर्यो। तपाईँले हेर्नुभयो भनेदेखि पाउनुहुन्छ यहुदा इस्करियोती प्रभु येशू ख्रीष्टको 12 चेलामध्ये, 12 प्रेरितमध्ये एउटा चेला हामीले हेऱ्यौँ भने पाउँदछौँ कि उनी चाहिँ उनले चाहिँ कोष बोक्ने काम गर्थ्यो, हैन, रुपियाँ पैसा बोक्ने काम गर्थ्यो, भण्डारेपन। तर ऊ चाहिँ लोभी भएको हुनाले त्यो पैसा चाहिँ उसले कतिचोटि हिनामिना गर्थ्यो, हैन? त्यो पैसा चाहिँ एकदमै उसले चाहिँ चोर्थ्यो त्यो सामूहिक भेटीहरू। कहिलेकाहीँ कतिचोटि हामी अगुवाहरूले, हामी पास्टर अगुवाहरूले, रेभरेन्डहरूले, मण्डलीका अगुवाहरूले हामीले याद गर्न पर्दछ कि मण्डलीको कोष, मण्डलीमा जम्मा भएका कोषलाई हामीले परमेश्वरको नजरमा एकदम क्लिन राख्न पर्ने हुन्छ।
हामीले इमान्दारिता देखाउन पर्ने हुन्छ। हामी कतिचोटि सुन्छौँ होइन, फल्ना मण्डलीमा यस्तो भयो अरे, फल्ना के अरे सङ्घ संस्थामा यस्तो भयो अरे, फल्नाले यस्तो गर्यो अरे, उस्तो गर्यो अरे, हामी सुन्छौँ। तर तपाईँ र मैले याद गर्नुपर्ने कुरा, हामी अगुवाले पनि, विश्वासी अगुवाहरू हामी सबैले याद गर्नुपर्ने कुरा चाहिँ इमान्दारिता र सत्यताले हाम्रो साथ र हामीले इमान्दारिता र सत्यताको साथ कहिले पनि छोड्न हुँदैन। अनि यहाँ हामीले यहूदा इस्करियोतीले आफ्नै गुरुलाई प्रभु येशू ख्रीष्टलाई लोभको कारण, होइन, रुपियाँ पैसाको लोभको कारण 30वटा चाँदीको टुक्रामा बेचिदिएको हामी पाउँदछौँ। तर त्यसको परिणाम चाहिँ ऊ उधौरमुन्डो भएर आत्महत्या गरेर भुँडी फुटेर मर्न पर्यो। परिणाम बडो गम्भीर हुन्छ। त्यसकारण तपाईँ र मैले याद गर्न पर्ने, ए केही हुँदैन, जे गर्दा पनि हुन्छ, त्यसो होइन। जे गर्दा पनि हुने कुरा होइन। परमेश्वर साँचो हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वर शक्तिशाली हुनुहुन्छ। परमेश्वरले सबै कुरा परमेश्वरमा लाई थाहा छ। तपाईँले मैले मानिसलाई ढाँट्न सक्छौँ, आफ्नै बुवा आमालाई ढाँट्न सक्छौँ, आफ्नै विश्वासीलाई ढाँट्न सक्छौँ, आफ्नै अगुवालाई ढाँट्न सक्छौँ, आफ्नै श्रीमती श्रीमानलाई ढाँट्न सक्छौँ, दाजुभाइ दिदीबहिनीहरूलाई ढाँट्न सक्छौँ, तर परमेश्वर पवित्र आत्मालाई हामी कहिले पनि ढाँट्न सक्दैनौँ। अनि यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ, यहाँनिर पत्रुसले भन्दछ, तिमीले मानिसहरूलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। परमेश्वरलाई ढाँटेको हुनाले तिमीलाई परिणाम पनि, दण्ड पनि परमेश्वरले नै दिनुहुन्छ। त्यसकारण यहाँ तुरुन्तै त्यो हननिया मरेको हामी पाउँदछौँ र त्यसको 3 घन्टा पछाडि उसको श्रीमती पनि त्यहाँनिर मरेको हामी पाउँदछौँ। त्यसकारण तपाईँ र मैले आजको दिन याद गर्नुपर्ने कुराहरू चाहिँ हामी इमान्दारितापन, हाम्रो ओठमा झुटका कुराहरू हुनु हुँदैन। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि त्यसको परिणाम चाहिँ विनाश हुँदछ। यहूदा इस्करियोतीको बारेमा हामीले हेऱ्यौँ भने पाउँदछौँ। तपाईँले राजा साउलको बारेमा तपाईँले हेर्नु भने पहिलो सामुएल 15 अध्यायमा हेर्नु भने परमेश्वरले राजा साउललाई इजरायलीहरूको पहिलो राजाको रूपमा चाहिँ परमेश्वरले चुन्नुभयो र इजरायलीहरूको अघि हिँड्ने राजाको रूपमा साउललाई परमेश्वरले चुन्नुभयो। र साउललाई परमेश्वरले भन्नुभयो कि तैँले अमालेकीहरूलाई चाहिँ तैँले अमालेकीहरूमाथि तैँले चाहिँ आक्रमण गरेर अमालेकीहरूको कुनै पनि थोक चाहिँ त्यो चाहिँ तैँले राख्न पाउने छैनस्, त्यो सबै कुराहरू चाहिँ तैँले नष्ट गर, त्यहाँ भएका सम्पूर्ण कुराहरूलाई नष्ट गर। किनकि इजरायलीहरू मिश्रबाट कनानको यात्रामा आउँदाखेरि बिचमा अमालेकीहरूले चाहिँ त्यहाँनिर ढुकेर इजरायलीहरूको धेरै इजरायलीहरूलाई त्यहाँनिर चाहिँ मारेको हुनाले परमेश्वरले त्यसको दण्ड अमालेकीहरूसँग चाहिँ साउल राजाद्वारा लिने उहाँले त्यो निर्णय गर्नुभयो। तर याद गर्नुहुन्छ, राजा साउलले अमालेकीहरू माथि उनीहरूले आक्रमण गरे, अमालेकीहरूलाई माथि विजय हासिल गरे, तर राम्रो राम्रो कुराहरू उसको मनमा लोभ जागेर आयो, राम्रो राम्रो कुराहरू चाहिँ उसले लुकायो। अनि शमूएल अगमवक्तालाई उसले झुट बोल्दछ। तर याद गर्नुहुन्छ, परमेश्वरले साउललाई उसले गरेको जुन गल्ती, उसले गरेको बोलेको झुट र देखाएको अइमानदारिताको कारण परमेश्वरले उसको गद्दी, राजकीय शासन व्यवस्थाको अन्त्य गर्नुभयो र दाउदलाई राजा परमेश्वरले चुन्नुभयो, छान्नुभयो। स्थानहरू हामी जब अइमानदार हुन्छौँ, जब झुटको सहारा लिन्छौँ भने हामीले आफ्नो मान इज्जत मात्र होइन, सम्पत्ति मात्र होइन, आफ्नो जीवन नै हामीले गुमाउन पर्ने हुन्छ। त्यसकारण तपाईँ र मैले याद गर्न पर्ने, जे रोप्दछौँ त्यसको कटनी हामी गर्ने भएको हुनाले हामीले साँचो कुराहरू, इमान्दारपन परमेश्वरमा हामीले जहिले पनि रहन पर्दछ। हामी अगुवाहरूले याद गर्न पर्ने, मण्डलीका कोषका कुराहरूमा, मण्डलीमा विश्वासीहरूले भेटी र दशांश दिएका कुराहरूमा त्यस्तो दुरुस्त राख्ने कुराहरू, त्यहाँ कुनै प्रकारको अइमानदारहरू त्यहाँनिर नहुनु पर्दछ। अइमानदारहरू व्यवहार हामीले गर्न हुँदैन, झुट बोल्न हुँदैन। अनि हामीले याद गर्नुपर्ने कति सङ्घ संस्थाहरूमा हुन्छ, रुपियाँ पैसाको कारोबार गरिरहेको हुन्छ, अनि त्यहाँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ इमान्दारिता हामीले एकदमै रहन पर्दछ। इमान्दारिता नै एउटा क्रिस्चियनको पहिचान हो। इमान्दार हामी जब भएर प्रस्तुत हुन्छौँ भनेदेखि मानिसहरूले चाहिँ तपाईँ र मेरो जीवनबाट परमेश्वर प्रभु येशू ख्रिस्टको महिमा गर्दछ र उनीहरूले हामीलाई बुझ्दछ कि यिनीहरू चाहिँ एउटा साँचो परमेश्वरलाई विश्वास गर्ने, साँचो बोल्ने व्यक्ति र इमान्दार व्यक्ति हो भन्ने कुरा चाहिँ हाम्रो जीवन व्यवहारबाट हामीले प्रमाणित गर्न पर्छ भने त्यसरी उनीहरूले चाहिँ हामीलाई हाम्रो साँचो कुरा, इमान्दारपन देखेर परमेश्वरको महिमा गर्दछन्। त्यसकारण आज हामीले याद गर्न पर्ने कुरा, हामी आफैले याद गर्नुपर्ने, के हामी परमेश्वरमा इमान्दारिता छौँ? के हामीले परमेश्वरको चरणमा हामीले झुटको सहारा लिएको छौँ कि छैनौँ? आज हामीले याद गर्नुपर्ने परमेश्वर को वचनप्रति इमान्दारिता छौँ कि छैनौँ र हामीले परमेश्वरलाई दिनुपर्ने कुराहरूमा इमान्दारपन देखाएका छौँ कि छैनौँ? आज हरेकले विचार गर्नुपर्ने, हरेकले मनन गर्नुपर्ने, हरेकले प्रार्थना गर्नुपर्ने। यदि तपाईँले साँच्चै नै परमेश्वरको वचन विरुद्ध तपाईँले झुट बोलिरहनु भएको छ, अइमान्दारपन देखाइरहनु भएको छ भने यही बेला पवित्र आत्माले तपाईँलाई यो सुन्दा सुन्दै नै पवित्र आत्माले तपाईँलाई देखाइरहनु भएको छ। तपाईँले पश्चाताप गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु मबाट यो कुरा भएको छ। तपाईँ पश्चाताप गर्नुहोस्, परमेश्वरले तपाईँलाई क्षमा दिनुहुन्छ। अन्यथा तपाईँले जे रोप्नुहुन्छ, हामीले जे रोप्छौँ त्यसको कटनी गर्ने भएको हुनाले हामीले होसियार हुनुपर्दछ र परमेश्वरको वचनमा साँचो र इमान्दारपन देखाउन पर्दछ। परमेश्वरले हाम्रो जीवनमा आशिष दिनुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको शरणमा आउँदछौँ। यतिखेर तपाईँको शक्तिशाली वचन हामीले पाठ गरेका छौँ। हननिया र सफिराको जीवनबाट हामीलाई तपाईँले असल पाठ, असल शिक्षा दिनुभएको छ। झुट र अइमान्दारिताको परिणाम सर्वनाश, विनाश हुँदछ। प्रभु, तपाईँको वचनमा हामीले हेरेका छौँ। हामीलाई प्रभु अनि झुटको सहारा लिनबाट, अइमान्दार हुनबाट हामीलाई बचाउनुहोस् र साँचो र सत्य बोल्दै इमान्दारपन देखाएर तपाईँ परमेश्वरको महिमा गर्न सकौँ। म प्रार्थना गर्दछु, पापमय स्वभावमा होइन तर धार्मिक स्वभावमा, आत्मिक स्वभावमा हामीले छर्ने र त्यसरी नै अनन्त जीवनको कटनी गर्ने हामीलाई तुल्याउनुहोस्। प्रभु, यो वचन जतिजनाले सुनेका छन् प्रभु, हृदयको अन्तस्करणमा तपाईँले यो वचन द्वारा तपाईँ बोल्नुहोस् र हृदयको अन्तस्करणमा यो वचन तपाईँले लेखिदिनुहोस्। धन्यवाद। प्रार्थना चाहन्छु तपाईँ जीवित येशू ख्रिस्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद होस्। आज हामीले परमेश्वरको वचन हेरेका छौँ र सत्यता र इमान्दारिताको बारेमा, र सत्यता र इमान्दारिताले हामीलाई जहिले पनि आशिषित तुल्याउँदछ र परमेश्वरमा हामी आशिषित हुँदछौँ। र झुट र अइमान्दारपन जब हामी देखाउँछौँ हननिया र सफिरा जस्तै, त्यसको रिजल्ट हामीले भोग्न, परिणाम भोग्न पर्ने हुन्छ। परमेश्वरलाई धन्यवाद होस्। र अझै पनि कोरोना कोभिड-19 को महामारी अन्त्य भएको छैन र यहाँहरू सबैजना सचेत रहनुहोस् र सम्पूर्ण देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू, प्रियजनहरू, यहाँहरू एकदमै सुरक्षित रहनुहोस् र परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिउन्। र म फेरि पुनः आउँदै गरेको क्रिसमसको अग्रिम शुभकामना गर्दछु। ह्याप्पी क्रिसमस। जय मसीह।